उहाँले अघि नै भनिसकिहाल्नुभयो, यो केन्टकी साहित्य परिवारको कोषाध्यक्षको भूमिका एकदमै इनएक्टिभ रूपमा चलाइरहेको छु। अर्को कुरो पनि भनिसक्नु भएको छ, कुनै पनि कृतिहरू जानेरै लेख्नु पर्दैन क्या, मैले जसरी लेख्दा पनि हुन्छ।
तर आउन चाहिँ आओस्, केही चाहिँ आओस्।
मेरो यो लेखै भन्छु अहिले, अब
रचना।
रचनाको शीर्षक मार्यो, लौ मार्यो मार्यो हो। यो यस प्रकार जान्छ। तिम्रो मेरो सधैँ कस्तो पिरतीले मार्यो, तिम्रो मेरो सधैँ कस्तो पिरतीले मार्यो, जोडीसँगै हुँदा प्रेमको गहिराईले मार्यो। कसैको हात समाई बस्दा सुन्दर लाग्छ, रुमानी र मोहनी प्यारो मायाले मार्यो। नजरसँग नजर जुत्छन् किन होला आज, नजरसँग नजर जुत्छन् किन होला आज, अनायासै मन्द मुस्कान कड्के हेराइले मार्यो, मार्यो मार्यो। झल्को दिन्छ विपनाले कहिलेकाहीँ मलाई, म निदाउँदा कहिले रातको सपनाले मार्यो। यस्तो लाग्छ एक मुस्कान संसारको उज्यालो, छैन तिम्रो मुस्कान मलाई अँध्यारोले मार्यो। बिना तिमी जिन्दगी यो अधुरो झैँ लाग्छ, एक्लै बस्दा आउने तिम्रो यादले मार्यो। प्रणयको मौसम सम्झी घरिघरि मैले, मलाई सधैँ तिम्रो प्रेमको प्यासले मार्यो, मलाई सधैँ तिम्रो प्रेमको प्यासले मार्यो। यति नै हो। लेख्ने क्रममा पक्कै पनि एक दिन थारिन्छु भन्ने लागिरहेछ। यो मौका दिनुभएकोमा केन्टकी साहित्य परिवारप्रति एकदमै आभार प्रकट गर्न चाहे र आजलाई बिदा लिएँ। फेरि पनि धेरै धेरै धन्यवाद।